Subscribe and press the bell icon to never miss any update.
नमस्ते, म हुँ कलाकार वर्षा राउत र तपाईँहरू हेर्दै हुनुहुन्छ canada-nepal.com। यसलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला।
एकछिन है, एकछिन, हामी आउँछौँ त्यहाँ।
अलि हल्ला पुगेन, कस्तो लाग्यो? तपाईहरुलाई केही सोध्नु छ काजीसँग?
उपासना सोल्टिनी खोइ भन्नु त, सोल्टिनीलाई चिनिन, सोल्टिनी खोइ अरे।
सबैजना सँगसँगै गाउने हो। 1 2 3 जुनी काट्छु
धन्यवाद, धन्यवाद।
फिल्म चाहिँ कस्तो लाग्यो? सबैजना एकैचोटि फिल्म कस्तो लाग्यो?
राम्रो लाग्यो जतिले हात उठाउनु ल।
कस्तो लाग्यो?
आज होइन, आज उपासनाजीको बर्थडे हो, ह्याप्पी बर्थडे भन्नु ल सबैले। ल है त। ल आज संयुक्त
सोल्टिनीको आज बर्थडे हो, खै त फेरि यतिले पुग्छ?
आज 23औं जन्मदिन यही अवसरमा दर्शकहरूले चाहिँ जन्मदिनको पनि शुभकामना दिनुभएको छ।
यतिले पुग्छ?
हामी छतमा छौँ दर्शकहरूको
सबैले मोबाइलमा
के बिचमा काट्ने त्यहाँ भित्रभित्र।
अलि बिस्तारै।
Thank you sir.
है, भिडभाड नगर है।
के बिचमा काट्ने, त्यहाँ भित्रभित्र।
अरू कलाकार कहाँ छ? अगाडि बढौँ, अगाडि बढौँ, अगाडि बढौँ, अगाडि बढौँ।
कसरी पहिले हान्नु।
त बस्यो भने बुद्धिलाई ठिक हुन्छ क्या।
ह्याप्पी बर्थडे पुकुली।
पुकुलीको बाबाले भनेको बर्थडे विस गरेको विस गर्ने हामी आज। Happy birthday Narayan.
Happy birthday
Narayan, happy birthday, happy birthday Narayan, happy birthday, happy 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 birthday.
पहिला त खानु त नि। ल काजीले खाइदेऊ त। काजीले के खाने यो खाने यो।
चेरी काजीले खुवाइदिएको यसलाई यो। अब सानो सानो टुक्रा सुशान्त यहाँ आइज, सानो सानो
टुक्राको कुरा पछि हुन्छ। नानी एक्सक्युज मी।
अब जस्तो आजको तपाईँहरूको मुभमेन्ट के के छ होइन होला थोरै।
मेरो
आज हामी अब यहाँ आयौँ होइन, यसपछि हामी फेरि हल भिजिटमै जान्छौँ विभिन्न ठाउँमा। काठमाडौँभरि आज घुम्छौँ नै हामी। मलाई थाहा छ तपाईँहरू पनि हामी सँगसँगै हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। त्यही हो आजको प्रोग्राम चाहिँ। अब हल भिजिट गर्छौँ, सबैतिर जान्छौँ, दर्शकहरूको प्रतिक्रिया बुझ्छौँ के कस्तो भइरहेछ। एउटा ग्रुप चाहिँ प्रतिक्रिया बुझ्न हिँडेछ, एउटा ग्रुप चाहिँ के कस्तो छ भनेर पनि हेर्दैछ।
ओके दयाजी, जस्तो विल्सनजी कस्तो कस्तो प्रतिक्रियाहरू चाहिँ पाउनु भएको छ दर्शकबाट तपाईँहरू भनिदिनु होला। हिजो तपाईँले राखेको एउटा स्टेटस पनि एकदम हिट भइरहेको थियो, कन्फ्युज भइरहेको थियो मान्छे होइन, टिकट फिर्ता गरिदेऊ भनिरहेको थियो होइन, के थियो होला खोलिदिनु होला यो कुरो।
होइन, खास त्यो एकजना फ्यानले ट्याग गर्नुभयो, एकजना हाम्रो शुभचिन्तकले, एकजना शुभचिन्तकले चाहिँ ट्याग गर्नुभएछ क्या। त्यो लाइन मलाई एकदमै त्यो ट्याग चाहिँ ट्याग लाइनै लाग्यो क्या मलाई। उहाँले पैसा फिर्ता गरिदेऊ कबड्डी कबड्डी युनिट भनेर लेख्नु भएछ।
म डराएर झन्
अनि म पनि अरे के भने यार यो त डुबाउँछ कि क्या हो भनेर भनेको त भित्रपट्टि पढेको त यो कबड्डी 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 आउनुभन्दा बिचमा हेरेका ती सबै मिथुन फिल्महरूको बिग्रेका पैसा यो कबड्डी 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 जस्तो राम्रो फिल्म किन ढिलो बनाएको, देऊ पैसा भनेर मागेर छ हाम्रो युनिट।
यो चाहिँ फेरि सत्य है, फेरि हामीले बनाएर भनेको होइन, उहाँहरूले भन्नुभएको नि त्यही हो, लेखेकै त्यही थियो है,
लेखेकै त्यही हो।
के छ दयाजीको यस भनाइमा चाहिँ?
मैले आज बिहान हेरेँ। म हिजो शुक्रबारको दिन चाहिँ म नेट अलिक कम लाग्ने ठाउँमा पुगेको थिएँ, इलाम पुगेको थिएँ। पूर्वतिर यसो अलिकति के भन्छ जासुसी तरिकाले व्यापार बुझ्दै आएँ। बहुत उत्साहजनक छ उता पनि। अनि यता सम्पर्कमा बसिरहँदाखेरि हिजो बेलुका सम्म कुरा भइरहेको थियो, बिहान अचानक आइपुगेँ म। अनि बिहान आउँदाखेरि काठमाडौँ छिर्ने बित्तिकै खोल्दाखेरि चाहिँ मैले पनि त्यही पढेँ। म पनि झसङ्गै भएँ, प्लेनले हल्लाएको भन्दा त्यसले बढी हल्लाइदियो। अनि खोलेर हेरेँ, अनि तलपछि ढुक्क भयो, प्लेन ल्यान्डिङ गरेर जतिकै मलाई आनन्द अनि भयो। अनि आएँ, अनि भेट भयो। एकदमै खुसी लागेको छ। तपाईँहरूलाई विशेष विशेष धन्यवाद। तपाईँ सञ्चारकर्मीहरूलाई नै तपाईँहरूको माध्यमबाट जति दर्शकहरूले हेर्नु भएको छ उहाँहरूलाई पनि एकदमै धन्यवाद। हाम्रो काम मन पराइदिनु हो। हामीले सोचे जस्तै तपाईँहरू आएर हामीलाई के भन्छ, हामीलाई अझै हौसला बढाइदिनु भयो। विशेष त एकदमै धन्यवाद। अनि फेरि उसलाई एकदमै जन्मदिनको धेरै धेरै शुभकामना। अहिले जति वर्ष पुगेछ त्यति नै हिट फिल्म दिउँ, राम्रो काम गरौँ।
जस्तो दयाजी, एकदम दर्शकको मैले मेसेजहरू पनि हेरेँ होइन, एन्डिङको जुन पार्ट छ नि त्यो विपना हो कि सपना धेरै कन्फ्युज रहेछ अझै पनि होइन। मिल्छ भने डिरेक्टर साहब भनिदिनु होला होइन, त्यो सपना थियो कि विपना थियो, कसरी त्यो झुक्क्याएर छोड्नुभयो तपाईँले?
त्यहाँ संवाद याद गर्ने हो भने मैयाले भनेको छ सपना होइन मुर्दार विपनै हो भनेर।
साउन्ड बढी आएको कारणले दर्शकले त्यो नबुझेको
सधैँ सधैँ त्यही हो, त्यो संवादको कामै त्यति हो। अगाडिदेखि त्यो काजीले फ्रस्ट्रेसनमा एउटा खालको त्यो यो मैया र तपाईँको काशीको बिचमा कन्फ्युजन भइरहेको टाइममा त्यो सपनासँगै सपना हो कि भन्ने कन्फ्युजन हुन्छ भनेर नै त्यो मैया मार्फत त्यो डायलग बोलिएको छ, यो सपना होइन मुर्दार बिप्ने हो भनेर।
झोलाभित्र के छ?
त्यो चारमा देखिन्छ,
बर्थडे गर्लाई सोध्नु।
जन्मदिनमा
Happy birthday.
Thank you so much. हजुर सबैजना यहाँ आइदिनु भयो होइन, मलाई एकदम खुसी लागिरहेको छ। जस यति माया अनि सपोर्ट पाउँछु भनेर सोचेको थिएन, अनि एकदम इमोसनल सिचुएसन हो होइन।
इमोसनल
एकदम खुसी लागिरहेछ अनि अडियन्सले नै एकदम मन पराइदिनु भएको छ मुभी, अनि एकदम खुसी।
ओके, तपाईँले चाहिँ कस्तो खालको एक्सपेक्टेसन राख्नु भएको थियो? किनभने यो त मल्टी स्टार फिल्म थियो होइन, अनि फेरि यत्रो आर्टिस्टहरू हुँदाखेरि आफूपट्टि कसरी नोटिस हुने भनेर कतिको
हिरोइन त एक थियो नि त।
मलाई त्यस्तो चिन्ता चाहिँ थिएन होइन, किनभने रामदाईले स्टोरी भन्दा नै मलाई चाहिँ भनौँ न हाम्रो मुभीप्रति चाहिँ एउटा लेभलको
स्टोरी भन्दा चाहिँ मल्टी स्टार बिचको म सिङ्गल स्टार छु भन्ने।
बुद्धिजी, अब आज उपासनाजीको बर्थडे पनि छ, अब हलमा पनि यति धेरै दर्शकहरू खचाखच हुनुहुन्छ होइन, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ, तपाईँलाई के बोल्न मन लाग्छ?
सबैलाई एकदमै धन्यवाद, नमस्कार, र तपाईँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद। तपाईँहरूको माध्यमबाट अझै यो फिल्मको दर्शकहरूलाई बढाउनु भएको छ। दर्शकवृन्दहरूको यो माया देख्दाखेरि चाहिँ भक्कै खुसी छु नि म।
माया देख्दा
तपाईँहरू हुनुहुन्छ होइन, सोल्टिनीसँग चाहिँ तपाईँहरूको उमेर अन्तर कति छ? मैले उहाँको सोध्न चाहिनँ, केही थाहा थियो होला?
ओरिजिनल कि ओरिजिनल त दोब्बरै होला।
ओरिजिनल चाहिँ? दयाजीको सोल्टिनी भन्दा कति उमेर अन्तर छ तपाईँ?
हजुर
बुद्धि भन्दा दया 6-7 वर्ष कान्छो, डेढा हो नि उसको जम्मा होइन।
डेढ।
दयाको चाहिँ उपासनालाई कास्टिङ गर्दाखेरि के थियो भने पिर चाहिँ उसको अब डाइरेक्टरले हिरोइन त नयाँ छानिदियो, राम्री पनि छानिदियो, तर छोरी जस्तो लाग्छ, कसरी रोमान्स गर्ने?
पिर यो सत्य हो, यसलाई पनि मैले भनेको थिएँ।
यो सत्य हो।
तर स्क्रिनमा हेरेँ अनि जस्तो उसलाई जति देख्थेँ नजिकबाट देख्दाखेरि बच्चै लाग्यो। अनि कुराकानी गर्दै गइसकेपछि अलिकति अनि स्क्रिनमा जब हेरेँ, फोटो खिचेर हेरिसकेपछि मेच्योर्ड उसलाई देखिँदो रहेछ। मैले उसको भिडियो मार्फत चाहिँ अलिक मेच्योर्ड नै देखेको थिएँ, तर प्रत्यक्ष देखेँ, देख्दा हेर्दा बच्चै लाग्यो है। अनि उमेर पनि सोधेँ, बच्चै रहेछ।
उपासनाजीलाई चाहिँ त्यो फिल्स आयो कि आएन रोमान्स गर्दाखेरि चाहिँ? बाउ फिलिङ्स आयो कि हिरो फिलिङ्स आयो?
मलाई काजी फिलिङ चाहिँ आयो।
रामबाबुजी, उपासनाजीको चाहिँ क्याप्टेन भन्ने फिल्म रिलिज भइसकेको थियो होइन, यो कास्टिङ चाहिँ त्योभन्दा अगाडि भएको थियो कि अथवा त्योभन्दा तपाईँहरूले क्याप्टेन हेरेपछि गर्नुभएको थियो, के भएको थियो खास?
उसको क्याप्टेन आइसकेको थियो, गीत पनि हिट भइसकेको थियो, तर उपासनालाई चाहिँ खास गरी मैले दया, निमेश, म को को थियो हामीले चाहिँ नि इन्स्टाग्रामको फोटोबाट त्यो सबैको फोटोहरू छानिरहने क्रममा इन्स्टाग्राममा भेटेको थियौँ।
हामी नै हो।
पछि उसको फोटो हामीले सेभ गरेर पनि राखेको थियो छलफलको लागि।
बेसरी
अनि क्याप्टेनमा त्यो गीतमा उसको पर्फर्म आइसकेपछि त त्यसपछि झन् हामीलाई कन्फिडेन्ट बढ्दै गयो अनि बोलाएर कुरा पनि गरे हो त्यसपछि।
जस्तो उपासनाजीले चाहिँ फर्स्ट मुभीभन्दा सेकेन्ड मुभीमा फिजिकल्ली पनि तपाईँले एकदम खत्रै ट्रान्सफर्मेसन देखियो होइन, कति मिहिनेत गर्नु चिजको लागि चाहिँ?
होइन, मैले त्यस्तो त गरेँ होइन, अब त्यही सुटिङको बेला खै आफै अलिअलि।
गरे होइन थिएन भने जस्तो कुरा आयो।
अनि
फिजिकल भनेको।
ओके, धन्यवाद।
विजय बरालजीले के पनि भन्नु भएको छैन, के भन्न चाहनुहुन्छ?
केही भन्दैछ?
उहाँ त रोइराख्नु भएको छ जाने बेलामा। ठिक छ, ल फेरि पनि जन्मदिनको शुभकामना र फेरि पनि सफलताको शुभकामना तपाईँहरूलाई।
धन्यवाद।
फोटो दिउँ, फोटो एउटा।
यसो गरेर।